खेलै रमाइलो गरिराख्नु भएको छ होला।
सर्वप्रथम नमस्कार, म राजा निरौला, रतोमाई 6 शनिश्चरी निवासी।
ब्याटरहरूले त्यत्तिकै पावरफुल ब्याटिङ गरिराख्नु भएको छ भने बलरहरूले पनि विकेट विकेट टु विकेट लिएर आफ्नो टिमलाई पनि महत्त्वपूर्ण योगदान दिइराख्नु भएको पनि हामी सबै दर्शक महानुभावहरू, अतिथिहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूले हामी देखिरहेका छौँ।
समग्र रूपमा मैले भन्नुपर्दा किन पार्टीबाट बाहिर निस्केर बागी उम्मेदवारीका रूपमा उम्मेदवारी दर्ता दिनुभयो गर्नुभयो भन्ने विषयमा म यति भन्न चाहन्छु। म नेपाली काङ्ग्रेसको विगत लामो समयसम्म यस क्षेत्रमा, यस भूगोलमा एउटा कार्यकर्ताको रूपमा लागि परेँ र आदरणीय अग्रज व्यक्तित्वहरूको पछि लागेर यस क्षेत्रका जनतामाझ गएर हात जोडेर हामीले चुनावी अभियानमा ऐक्यबद्धता जनाउँदै उहाँहरूलाई चुनाव जिताएर पठायौँ।
आजको यस फाइनल खेलमा यस्ता यस्ता विभिन्न खेलहरू यस नगर स्टेडियममा हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
तर उहाँहरूलाई चुनाव जिताउँदै गर्दाखेरि हामीले स्थानीय सामान्य वर्गका किसानसँग, गरिब दुखीसँग हात जोड्दा बोलेका प्रतिबद्धताहरू उहाँहरूले चुनाव जितेर गइसकेपछि त्यो पुरा नगरेको र यस क्षेत्रका जनताले भोग्नु परेको समसामयिक विषयमा आवाज नउठाएको र अबका दिनमा पनि उहाँहरूले केही गर्न सक्नुहुन्न रहेछ, अब उहाँहरूको पछि लागेर हामीलाई केही फाइदा छैन, यस क्षेत्रलाई केही उपलब्धि नै छैन भन्ने सोचेर मैले नेपाली काङ्ग्रेसको अघिल्लो चुनावका भोलिपल्टदेखि मैले साधारण सदस्य पनि नरहने गरी पार्टी परित्याग गरी स्वतन्त्र बस्दै आएको थिएँ र आजका मितिमा आउँदाखेरि 2082 को चुनावसम्म आइपुग्दा मैले स्वतन्त्र उम्मेद्वारका रूपमा आफ्नो नाम नोमिनेसन गरेको छु।
आगामी दिनहरूमा यस खेल मैदानलाई, यस नगर रतमाई नगर खेल मैदानलाई अझै सुव्यवस्थित बनाउनका लागि, अझै व्यवस्थित बनाउनका लागि लागि पर्नुभएका सम्पूर्ण महानुभावहरूलाई, उपस्थित बस्नुभएका पदाधिकारीज्यूहरूलाई लगायत सबै यस खेल मैदानलाई स्तर उन्नतिको लागि लागि पर्नुभएका, खट्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई हामी आयोजक तथा सम्पूर्णको तर्फबाट हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। आगामी दिनमा यस खेल मैदानको रतमाई नगर स्टेडियमको रूपमा, रतमाई नगर खेल मैदानको रूपमा विकसित हुँदैछ र योभन्दा अझै व्यवस्थित हुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
र यो क्षेत्रको किसान को हक हितको लागि आजसम्म कुनै पनि जनप्रतिनिधिहरूले बोल्नु भएको छैन, युवाको विषयमा आवाज उठाउनु भएको छैन, एउटा गरिब दुखीको विषयमा आवाज उठाउनु भएको छैन।
र यहाँसम्म यो वडाध्यक्ष कप खुला T20 प्रतियोगिता भइरहेको छ र यदि तपाईँहरूलाई यो खेल मैदान रतमाई नगर स्तरीय खेल मैदान यदि जानकारी थिएन भने यो चाहिँ रतमाई नगरपालिकाको नगर खेल मैदान रहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
उहाँले बोल्नु भएको छ आफ्नो सत्ता प्राप्ति र सत्ता लोभको लागि मात्र आवाज उठाउनु भएको छ। जसरी हुन्छ एनी how पैसा कमाऊ भन्ने धन्दाका प्रविधिका बीच उहाँहरू अगाडि जानुभएको छ। त्यसको विरुद्धको मेरो आवाज हो। यसपटकको चुनावमा पक्कै पनि आशा छ, म स्वतन्त्र उम्मेद्वारका रूपमा मोरङ क्षेत्र नम्बर 2बाट आँप चिन्ह लिएर अगाडि आएको छु।
र यो खेल मैदानलाई त्यतिकै मात्र हामी देख्न चाहन्नौँ, यसको स्तर अझै पनि प्रगति उन्नतिको रूपमा अगाडि बढोस्।
पक्कै पनि यस क्षेत्रवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई आफ्नो एक भोट दिनुहुन्छ भन्ने विश्वास गरेको छु। एक एक गर्दै पक्कै पनि हाम्रो क्षेत्र नम्बर 2 भरिको 1,27,000 मतदाता जनसङ्ख्या मध्ये मलाई पनि बहुमत पुग्ने गरेको भोट दिनुहुन्छ भन्ने आशा लिएको छु।
यसलाई दर्शकहरूको लागि पनि अर्थात् खेलप्रेमी महानुभावहरूका लागि पनि यो खेल मैदान निकै नै सौन्दर्यपूर्वक वरिपरि रहेर, वरिपरि बसेर हामी यस खेलको मजा लिन पाऊँ, मजा लिनेछौँ भन्ने हामी यस रतमाई नगरपालिकाका सम्पूर्ण।
र मेरो आवाज एउटै छ, किसानको हक, युवाको रोजगारी मेरो मुख्य नारा छ। अब मैले योभन्दा पक्कै पनि केही बोल्नुपर्छ जस्तो लाग्दैन। युवा उमेरको एउटा यही देशमा बसेर यही ठाउँमा केही बसेर केही गरौँ भन्ने भावना साथ आएको छु।
र अब दोस्रो इनिङ, यो फाइनल खेलको दोस्रो इनिङ सुरु हुन गइरहेको छ र यदि तपाईँहरू पनि यस खेलको मजा लिन चाहनुहुन्छ भने, यत्रतत्र छरिएर बसिराख्नु भएको छ भने कृपया यस मैदान अगाडि आएर यो झन्डाले घेरेको मैदानभन्दा बाहिर रहेर यस खेलको शोभा तथा मजा लिइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
मैले पनि हिजोका दिनमा यस ठाउँलाई छोडेर परदेशी जीवन बिताएर आएको, म पनि 8-10 वर्ष विदेशका गल्फमा ताता गर्मीमा खटेर आएको एउटा युवा विदेशको पीडा भोगेको छु। यस क्षेत्रको जनताको किसानको दुःखको सुखमा एकबद्धता जनाएको छु। म एउटा व्यावसायिक रूपमा पनि किसानसँग नजिक भएको व्यक्ति, यस क्षेत्र किसानले भोग्नु परेको उचित मूल्य नभएको, सरकारले तोकेको रेट एक किसिमले भन्नुपर्दा यसै सालको तुलनामा सरकारले धानको उत्पादनमा 1400-1500 रुपियाँ भाउ तोकेर धानको मूल्य तोक्नुभयो, सरकारबाट तोकियो भने यस क्षेत्रका व्यापारीहरूले 800, 900, 1000, 1100मा धान किन्नु परेको छ।
र अब दोस्रो इनिङमा ओपनर ब्याटरहरू मैदानभित्र क्रिजमा प्रवेश गरिसक्नु भएको छ। ओपनर ब्याटर हुनुहुन्छ ब्रदर्स इलेभेनबाट मिकु मण्डल र नन स्ट्राइकरमा हुनुहुन्छ
किनकि सरकारले कार्यान्वयनमा कुनै पनि कुरा लागू गरेको छैन।